उत्तरकाशी जहिले सुस्त तर सुन्दर लाग्ने यो क्षेत्र आज भग्नावशेषमा बदलिएको छ। बादल फाट्यो, आकाशबाट मानौ क्रोध जस्तै अनि एकैछिनमा खुसी मेटियो, बस्ती उजाड बन्यो। अचानक आएको बाढीले लेदोमय बनायो गाउँहरू। सडक मात्रै होइन, जीवन नै बगायो। सयौं मानिसहरू बेपत्ता छन्। मृत भेटिनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। तर अझै पनि एकिनसँग मानवीय क्षति के कति भयो भन्ने आकलन सम्भव भएको छैन। बस्तीहरू यति उजाड छन् कि आँखा पुग्ने हर ठाउँ चुपचाप रोइरहे जस्तो लाग्छ। यही क्षेत्रमा काम गर्दै आएका नेपालीहरू पनि थिए, तर यति ठुलो विपद आइपरेपछि उनीहरूको सङ्ख्या, अवस्थाबारे कुनै ठोस तथ्य अझै सार्वजनिक भएको छैन। तर पुष्टि भएको कुरा यति हो, जाजरकोटका 13 जना र बर्दियाका 4 जना नेपाली अहिले पनि बेपत्ता छन्। उनीहरूलाई भेट्ने आशा लिएर परदेशमा बस्ने थुप्रै नेपाली परिवार आज छटपटाइरहेका छन्। उता उत्तरकाशीमा उद्धार टोली जुटिरहेको छ र यता नेपालमा हरेक आमाबाबु, पत्नी, छोराछोरीको मनमा एउटै प्रार्थना गुन्जिरहेछ, हाम्रो मान्छे फर्केर आइदेऊ।